केक चाहिँ यहाँ राख्ने, खाना चाहिँ तल लाने हो। पहिले त्यो चुनावभन्दा अगाडि मैले अगाडिदेखि नै भिडियो हेरेको मेयर साहबको होइन, अनि मेरो परिवार, मेरो साथीभाइ सबैलाई मैले भोट दिउँ भनेर भोट दिएको हुँ। जित्दैन भनेर मसँग बाँच्ने मान्छे पनि छन्, जित्दैन, खेरो जान्छ, बुद्धि छैन तिम्रो भनेर मलाई जवाब दिनेहरू पनि छन् क्या। तर सबैले दिनुपर्छ अनि जित्नुहुन्छ, काम गर्नुहुन्छ, दिउँ भनेर मैले कतिजनालाई भनेको छु।
आज पनि अब यहीँ विदेशकै मान्छेले नै खुवाउनु भएको थियो। प्रायः जस्तो जन्मदिन भयो उहाँहरूको एनिभर्सरी त्यस्तोहरूमा पनि खाना खुवाइराख्नु भएको छ। अब हामी जस्तोलाई यसरी तपाईँहरूले विदेशबाट पनि साथ सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु मेरो व्यक्त र यहाँको सम्पूर्ण बालबालिका अनि हाम्रो सरहरूको तर्फबाट म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी नै हामीलाई आउँदो उयसमा पनि साथ सहयोग गरिदिँदै गर्नुहोला भन्ने धन्यवाद। मेरो नाम चाहिँ अस्मिता रसाइली। म चाहिँ 18 वर्ष लाग्न आँटेँ, मतलब अब 18 वर्षै भन्दा हुन्छ, 18 वर्ष लाग्न आँटेँ र म चाहिँ अहिले कक्षा 12 मा समित स्कुलमा पढ्दैछु। अहिले म चाहिँ यहाँ 7 वर्ष भइसक्यो म यहाँ बसेको यो सरस्वती बाल आश्रममा।
सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
पूर्ण सर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
सरस्वती बाल आश्रम कति सालमा स्थापना भएको सर?
हजुर। यो 2048 सालमा।
2048 सालमा।
हजुर।
ओके, लगभग अनि अहिले चाहिँ बालबालिका कतिजना रहेको छ?
बालबालिका अहिले 26 जना।
26 जना है। सरको अलिकति परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ पूर्णप्रसाद फुरेल, घर धरान 16, यहाँ कार्यालय सचिव।
पूर्ण सर, कति भयो तपाईँ चाहिँ यहाँले कार्य सचिवको पदमा काम गरिराख्नु भएको?
म त यो संस्था स्थापना कालदेखि नै हो। 2048 सालमा स्थापना भयो, 2049 सालदेखि चाहिँ म यहाँ कार्यरत छु।
2048 सालमा सरस्वती बाल आश्रम स्टार्ट भयो होइन, स्थापना भयो 2048 सालमा।
हजुर, 2000 स्थापना भयो 2048 सालमा।
पहिलो 2048 सालमा चाहिँ स्थापना हुँदा चाहिँ अध्यक्ष को हुनुहुन्थ्यो?
अध्यक्ष संस्थापक कृष्णबहादुर साई, जसले संस्था सुरु गर्यो उहाँ नै अध्यक्ष हुनुभयो, कृष्णबहादुर साई।
र कृष्णबहादुर साई। यहाँ कस्तो कस्तो किसिमको चाहिँ सरस्वती बाल आश्रममा चाहिँ बालबालिका राख्न मिल्छ?
बालबालिकाहरू जस्तो राख्दाखेरि चाहिँ उनीहरूको बाबुआमा नभएको होइन, अब संरक्षण गर्ने आफन्तहरू कोही नभएको, कसैको अब बाबु मरेको, आमाले छोडेर गएको, अथवा आमाले दोस्रो बिहा गरेर गएको, बाबु मरेको, अथवा बाबुआमा दुवै बेपत्ता भएको, त्यस्तो खालको बालबालिकाहरूलाई चाहिँ सम्बन्धित निकाय स्थानीय सरकारको सिफारिसमा अनि तपाईँको उनीहरूको त्यो बालबालिकाको जो छ उसको जन्म दर्ता निवेदन अनि एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अनुसारै स्थलगत सर्जन मुजुल्का सहित आएको बच्चालाई चाहिँ यहाँको
छोपगाडी नगरौँ है छोपगाडी नगरौँ है भनेको के ढिलो होस् भनेर स्कुल जाने।
उमेरको हकबन्दी के छ सर?
उमेरको हकबन्दी त छैन। उमेरको हकबन्दी भनेको बालबालिकाहरू राख्ने संस्था हो। 16 वर्षदेखि मुनिका बालबालिकाहरूलाई राख्नुपर्ने हो होइन। उमेर चाहिँ अब सानो बच्चा चाहिँ 1-1.5 महिनाको भर्खर जन्मिएको चाहिँ हामीले हुर्काउनलाई अलिक कठिन पर्छ, किनभने त्यस्तो बच्चालाई चाहिँ आमा चाहिन्छ होइन, दुध खुवाउने आमाहरू चाहिन्छ, त्यो भएर चाहिँ अलिकति गाह्रो छ। त्योभन्दा माथिको हामीले 1-1.5 वर्षदेखि माथिको चाहिँ हामीले संरक्षण गरिरहेको छौँ।
त्यसै गरिकन माथि धरान 16 बस्ने होइन आशिष लिम्बू र अनिता लिम्बूको चाहिँ धरान 19 बस्ने आशिष लिम्बू र उहाँको श्रीमती अनिता लिम्बूको चाहिँ छोरी हुनुहुन्छ युना लिम्बू। उहाँको चाहिँ आज ठ्याक्कै नानी चाहिँ 1 वर्ष पुग्नुभयो होइन। अनि उहाँको चाहिँ जन्म उत्सव अथवा अङ्ग्रेजीमा ह्याप्पी बर्थडे मनाउनको लागि सरस्वती बाल आश्रममा आउनुभएको छ होइन। यतिखेर उहाँ चाहिँ यतिखेर सात समुद्र पारी युके बेलायतमा हुनुहुन्छ होइन। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ धन्यवाद दिँदै?
सर्वप्रथम त सानो नानी युना लिम्बूको जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको सरस्वती बाल आश्रम परिवार हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो उहाँको जन्मदिनमा उहाँको परिवारजनले सरस्वती बाल आश्रममा आएर यो खाना परियोजनामा सहभागी हुनुभएको र एक छाक खानाको व्यवस्था गरिदिनु भएकोमा उहाँको परिवारजनलाई सरस्वती बाल आश्रम परिवार धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यसै गरिकन अब तपाईँ हामी धरानमै छौँ होइन।
हजुर,
धरानका मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि राम्रै छ। अब व्यक्तिगत रूपमा हामीले हेर्दा त अरू के भन्छ, अब कता उहाँले आफ्नो पहल कदमी गरिरहनु भएको छ होइन।
हेर्छु यसो कता कता पार्कहरू कति रमाइलो गरी बनाइरहनु भएको छ। हाम्रो दृष्टिकोणमा त राम्रै लागिरहेछ, राम्रै छ।
खुसी हुनुहुन्छ है?
अनि खुसी नहुने त कुरै भएन, खुसी नहुने कुरै भएन, हामीले खुसी हुनैपर्छ।
खुसी नै हुनुहुन्छ एकदम।
किनभने हाम्रो स्थानीय सरकार नै हेऱ्यो नि उहाँ नै हो हाम्रो प्रमुख, हाम्रो धरानको नगरपिता हो नि त खर्कसाङमा।
ओके, यहाँ चाहिँ बालबालिका कति कक्षामा पढ्दै हुनुहुन्छ उहाँ विद्यार्थी भाइ बहिनीहरू
बालबालिकाहरू युकेजीदेखि कक्षा 12 सम्म पढ्नु हजुर।
पढिरहेको छन् है? हवस् त, धन्यवाद हजुर। आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र फ्रेममा हुनुहुन्छ। यतिखेर हामी सरस्वती बाल आश्रममा आएको छौँ भने आशिष लिम्बू र त्यसै गरिकन अनिता लिम्बूको चाहिँ छोरी हुनुहुन्छ युना लिम्बूको चाहिँ आज जन्मोत्सव भएको छ। ह्याप्पी बर्थडे मनाउनुको लागि सरस्वती बाल आश्रममा आउनुभयो। ठ्याक्कै उहाँलाई सर्वप्रथम युना लिम्बूलाई हामी ह्याप्पी बर्थडे टु you भन्न चाहन्छौँ। सेवारो हजुर।
सेवारो।
आज सरस्वती बाल आश्रममा हामी आएको छौँ होइन, युना लिम्बूको चाहिँ बर्थडे मनाउनुको लागि।
हजुर,
सरस्वती बाल आश्रमलाई किन चुन्नुभयो?
यहाँ अब उता उसको बाबुआमाले बाजे बोजू सम्धि सम्धिनीले यहीँ यसरी गरिदिनु भन्नुभयो र म त जे होस् सम्धि हजुर
जस सरस्वती बाल आश्रममा चाहिँ अब जस अब आमा बुवा नभएको होइन, उहाँहरूलाई चाहिँ अब यो
नभएको अब टुहुरा केटाकेटीहरूलाई यसो खुवाउनु भन्नुभयो, त्यही र
जन्म उत्सवको बेला होइन, ह्याप्पी बर्थडेको बेला।
हजुर हजुर।
हजुर, ल तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ केक पनि छ है आदरणीय दर्शकहरू, हामीले देख्नु
यहाँ बर्थडेको केक छ।
आऊ नानी,
के भन्न चाहनुहुन्छ आजको दिन एकदम खुसियाली दिनमा?
ह्याप्पी बर्थडे
आजको दिन ह्याप्पी बर्थडेको शुभकामना
छोरीलाई होइन
छोरीलाई। नदेखाउनु।
ल यता तपाईँ पनि आउनुहोस् हजुर,
यो चाहिँ कट गरिदिनु।
नाति।
ल यता पनि आउनुहोस्, ल ल ल यता के भन्न चाहनुहुन्छ हजुर?
युनाको दिदी ह्याप्पी बर्थडे युना बहिनी भन्नुपर्छ है।
खोइ हेरौँ त, ओहो कति राम्रो रहेछ नानी। ल अरू केही छ? ल केक रहेछ होइन। अनि आज के के लिएर आउनु भएको छ त छेमा?
आज हामीले खाना खुवाउने एक छाप होइन, अनि तेल एक कार्टुन, लुगा धुने साबुन एक दर्जन, अनि नुहाउने साबुन कति 16 पिस, अनि स्याम्पू 6 बट्टा।
हजुर हजुर हजुर। सरस्वती बाल आश्रममा चाहिँ पहिलोचोटि आउनुभएको कि तपाईँ पहिलोचोटि नै हो?
बालाश्रमलाई पहिलोचोटि
हजुर, म पनि पहिलो खुसी नै लागिरहेछ,
कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
ल अब हामी खाना खुवाउन जान्छौँ होइन?
हस्,
ओके ल धन्यवाद। ल त्यसै गरिकन हाम्रो युना नानीको चाहिँ तपाईँ
बोजू, माउली बोजू,
म चाहिँ छ्यामा। म पनि छ्यामा।
तुम्बा।
म छ्यामै हो।
धन्यवाद हजुर। सेवारो। ल हवस् त, अब हामी खाना खुवाउनेतिर लाग्दैछौँ। आज हामी केक पनि काट्छौँ होइन हजुर? ल ओके धन्यवाद।
आउनु के गर्यो उहाँहरूको
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? आहा ल कति राम्रो। अनि पढाइ कस्तो हुँदैछ तपाईँहरूको है? ओके, अनि कुन कुन स्कुल पढ्नुहुन्छ तपाईँहरू? हजुर
सबै आफ्नो आफ्नो स्कुल ममा भनेर भन्नु।
ओके। आज बर्थडे चाहिँ होइन, युना चाहिँ 1 वर्ष पुग्नुभयो, अहिले युकेमा हुनुहुन्छ। उहाँको बाबाको नाम चाहिँ आशिष लिम्बू, मम्मीको नाम चाहिँ Anita Limbu. Happy birthday to you भनिदिनुहोस् ल। बाजेको नाम चाहिँ मङ्गल लिम्बू, बोजूको नाम तनुजा लिम्बू है। अनि बाजेको नाम मङ्गल लिम्बू अनि बोजूको नाम तनुजा Limbu. Happy birthday to you Yuna Limbu भनिदिनुहोस् ल। ल 1 2 3 4 गो। ल thank you.
हामीलाई पनि त्यो बालिराख्छ, ए उ गरिराख्नु। यहाँ बस्छ न तिमी पनि माम खाने हो, खाने है। बस बस, अहिले म चक्लेट यो बालिदिनु।
बाल्दै गर्छ त हुन्छ, खाँदै गर्छ।
काट्दै
नानी हतार हुने खाइहाल्यो, हतार नहुने।
युना।
यहाँ चाहिँ किचन रहेको छ आनन्द सुनहरू सेवाहरू। यहाँ यतिखेर हामी सरस्वती बाल आश्रममा रहेका छौँ।
खानाको परिकार यस्तो रहेछ। एकपल्ट यो खाना खोलिदिनुहोस् न हजुर। यो चाहिँ भात रहेको छ आदरणीय दर्शकहरू, दाल, साग, कुखुराको मासु, अचार।
ल, बहिनीको बर्थडे केक दिदीले काट्नु भयो होइन? दिदीले काटेको है। ल भयो, अब भयो, ताली गरौँ न, खै ताली गरेको नि।
ताली।
ल अझै काट, अझै
र आदरणीय दर्शकहरू, यतिखेर मङ्गल लिम्बू ज्यू, त्यसै गरी तनुजा लिम्बू ज्यूको चाहिँ छोरा आशिष लिम्बू, त्यसै गरिकन बुहारी अनिता लिम्बूको चाहिँ छोरी युना लिम्बूको ठ्याक्कै 1 वर्ष पुगेकोले सरस्वती बाल आश्रममा चाहिँ उहाँले विभिन्न खाद्यान्न सामान सहित यो केक काटिरहेको छु जानकारी गराउन चाहन्छौँ र हामीले दृश्यमा देखिरहेका छौँ। त्यसै गरिकन युना लिम्बूको चाहिँ त्यसै गरिकन बोजू लगायत छेमाहरू थुप्रै आउनुभएको छ सरस्वती बाल आश्रममा। आदरणीय दर्शकहरू, त्यसै गरिकन यहाँ सरस्वती बाल आश्रमको चाहिँ सचिवज्यू हुनुहुन्छ भने यहाँ बालबालिकाहरू एकदम खाना खाइरहेको हामी दृश्य देख्न सक्छौँ आदरणीय दर्शकहरू। र नानीहरू सरस्वती बाल आश्रमका नानीहरू पढिरहेका छन्, स्कुल गइरहेका छन्। यहाँ केक काटेर यतिखेर यहाँ खुवाउने समय भइरहेको छ। केक काटेर सबै नानीहरूलाई बाँड्नको लागि तयारी अवस्थामा हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू।
त्यसरी काट्यो,
होइन, यहाँ बर्थडे उत्सव मनाइरहेको छौँ सरस्वती बाल आश्रममा, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, राम्रो लागेको छ, रमाइलो लागेको छ, खुसी लागेको छ।
खुसी लागेछ?
मेरो छोरी ज्वाइँ सम्धि सम्धिनीलाई धेरै धेरै धन्यवाद। के भन्नु होइन।
अनि कहिले हजुर भने चाहिँ एकदम ह्याप्पी बर्थडे टु भन्न चाहनुहुन्छ युनालाई?
हजुर हजुर, मेरो नातिनी युनालाई।
यता तनुजा लिम्बू, मङ्गल सिंह लिम्बू होइन, त्यसै आशिष लिम्बू, अनिता लिम्बू, यो युना लिम्बू, सबैलाई धन्यवाद दिँदै युना लिम्बूलाई ह्याप्पी बर्थडे टु you भन्न चाहनुहुन्छ।
हजुर हजुर, धन्यवाद। हजुर हजुर,
ओके, अनि त्यसै कहिले कहिले श्रमदान पनि जानुहुन्छ?
श्रमदान कहिलेकाहीँ एकचोटि गएँ, म चाहिँ अलिक सन्चो छुइनँ कि यो हात दुख्ने उसले गर्दा त्यति गएको छुइनँ।
मेरो हजुर हजुर, कस्तो लागिरहेछ मेरो हड्का साम्पाङज्यूको काम?
एकदम राम्रो लागिरहेछ होइन, काम गराइ राम्रो लाग्छ, तर अलिक धेरै बोल्नुहुन्छ, त्यो चाहिँ अलिक नराम्रो लाग्छ मलाई चाहिँ।
के मनपर्छ छेमा? खाने पानी चाहिँ मजाले खाइराख्नु भएको छ, पिइराख्नु भएको छ?
खाएको छौँ, धन्यवाद मेयर साहबलाई पनि। म पनि अस्ति एकचोटि चाहिँ गएँ होइन, यो हात दुख्ने उ छ कि अनि जाँदिनँ, जानु त एकदम मन छ।
हजुर, भनेपछि यो त श्रमदान पनि थाहा छैन हजुरलाई। माथि श्रम संस्कृति पार्क पनि जानुभयो
थाहा छ, थाहा छ, त्यहाँ त थुप्रोचोटि गइसकेको छु।
है? थुप्रैचोटि जानुभयो।
हजुर, राम्रो लाग्छ, राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
कस्तो लाग्छ श्रम संस्कृति पार्क? भनेपछि मेयर हड्का साम्पाङज्यूलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, ए पहिले त्यो चुनावभन्दा अगाडि मैले अगाडिदेखि नै भिडियो हेरेको मेयर साहबको होइन, अनि मेरो परिवार, मेरो साथीभाइ सबैलाई मैले भोट दिउँ भनेर भोट दिएको हुँ। जित्दैन भनेर मसँग बाँच्ने मान्छे पनि छन्, जित्दैन खेरो जान्छ, बुद्धि छैन तिम्रो भनेर मलाई जवाब दिनेहरू पनि छन् क्या। तर सबैले दिनुपर्छ अनि जित्नुहुन्छ, काम गर्नुहुन्छ, दिउँ भनेर मैले कतिजनालाई भनेको छु।
अन्तिममा जित्यो।
जित्यो अन्तिममा, राम्रो भयो।
हजुरको शुभ नाम चाहिँ?
मेरो दिलमाया लाउती।
दिलमाया लाउती। कति वर्ष पुग्नुभयो?
म 56।
56 वर्ष पुग्नुभयो है।
हजुर हजुर।
ओके, ल धन्यवाद। ल नानीहरू राम्ररी पढ्नुहोस् ल है, फर्स्ट हुनुपर्छ, पछि गएर ठुलो मान्छे बन्नुपर्छ है नानीहरू। ल I wish you all the best है। ल नानीहरू एकदम खुसी लाग्यो। ल नानीहरू राम्रो पढेर ठुलो मान्छे बन्नुहोस् ल। हाई कति राम्रो हो बाफ्रे। हजुरको शुभ नाम चाहिँ के हो? शङ्कर राई। ल राम्रो पढ्नुहोस् ल। ल ए हजुर, हस् धन्यवाद हजुर। ल आदरणीय दर्शकहरू, यतिखेर हामी सरस्वती बाल आश्रममा आएको पनि जानकारी गराउन चाहन्छौँ। नानीहरू खाना खाइरहेको दृश्य हामीले देखिरहेका छौँ।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे भान्जीलाई, मेरो चाहिँ भान्जी हो।
ल केक। सर कस्तो लागेको छ सर?
एकदम ठिक छ, खुसी लाग्यो। होइन, यो यसै गरी आउनुहुन्छ सबैजना।
हजुर सर अलिक यता आइदिनुहोस् न ग्रुपमा। हजुर
यो बालाश्रम भनेको सबैजनाको सहयोगबाट नै यो अहिलेसम्म सञ्चालन भइरहेको संस्था हो। यसरी खाना खुवाइदिनु भएको छ। यो खाना परियोजना सरस्वती बाल आश्रमले 365 दिन खाना परियोजना सञ्चालन गरेको छ। त्यो 365 दिन खाना परियोजनामा उहाँहरू पनि सहभागी हुनुभएको छ। त्यसले ठुलो बाल आश्रमलाई सेवा पुगेको छ, किनभने खाना खर्च यसरी चाहिँ बिल गर्छ र यो खानामा चाहिँ खर्च लाग्छ नि त। त्यसले गर्दा एउटा हिस्सा चाहिँ यसले सहयोग पुगेको छ भनौँ। अगाडि नै बुकिङ गरेर उहाँहरूले आज मेरो पालो, कसैको जन्मदिन, तिथि, एनिभर्सरी यस्तो उपलक्ष्यमा धरानमा रहनुहुने र धरानदेखि बाहेक पनि धरानसँग नाता गाँसेर विदेशमा रहनुहुने धराने जनताहरूले पनि यो सरस्वती बाल आश्रमलाई कोही न कोहीको थ्रुबाट मेरो जन्मदिन हो, यो आज चाहिँ बालबालिकालाई खाना खुवाइदिनु भनेर बाहिरबाट पनि पैसा खातामा पठाइदिएर पनि उहाँहरूले यो चाहिँ बाल आश्रमलाई सहयोग पुर्याउनु भएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद। आज उहाँको नातिनीको जन्मदिनको अवसर पारेर उहाँले चाहिँ यो आश्रमलाई विभिन्न सामग्रीहरूसहित स्वच्छताका सामग्रीहरू, खानेपानी सामग्रीहरू लगायत यो खाना परियोजनामा सहभागी भइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि युना लिम्बूज्यू बाहिर हुनुहुन्छ, उहाँको जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र यो अवसर पुर्याइदिनु हुने उहाँ बज्यूहरू, मामाहरू, उहाँको परिवारजनहरू यहाँ आएर उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई म सरस्वती बाल आश्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै
सचिवज्यू हातमा पहेँलो खाम बोक्नु भएको छ, के रहेछ त? ठ्याक्कै खोलेर पनि पढिदिनु पर्यो होइन, उहाँहरूकै लागि होला सायद।
यो उहाँहरूकै लागि यो एउटा धन्यवाद पत्र हो।
ल अलिकति नजिक आइदिनुहोस् त हजुर। ल यता युनाको फ्यामिलीज्यूहरू आइदिनुहोस् त हजुर,
यो चाहिँ हामी के गर्छौँ भने यो खाना परियोजना हामी प्रत्येक वर्ष यो हामीले खाना परियोजना सञ्चालन गरेको चाहिँ यो फागुनको यो वसन्त के भन्छ, यो सरस्वती पूजाको दिन हाम्रो जहिले पनि यो खाना परियोजनाको वार्षिक उत्सव कार्यक्रम गर्छौँ।
अलिक बहिनी यता।
हामी प्रायः जसो हामी कन्ट्याक्ट भए जसो दाताहरूलाई त्यो दिन हामी बोलाउँछौँ र हामी चाहिँ प्रमाणपत्र वितरण गर्ने गरेको। तर धेरै ठाउँमा बाहिरबाट आउनुहुन्छ, कहाँ आउनुहुन्छ, उहाँ आइपुग्नुहुन्न, त्यो के हुन्छ त्यो प्रमाणपत्र नै थुप्रिन्छ। त्यो भएर चाहिँ हामीले स्पोर्ट त्यही दिनै हामीले चाहिँ एउटा धन्यवाद पत्र दिने चलन चलाएका छौँ। र यो चाहिँ म एकचोटि पढेर सुनाउँछु। उहाँले युना लिम्बू भनेर टिपाउनु भएको थियो, मैले त्यही नै उहाँलाई लेखेको छु। युना लिम्बू हाल धरान 19, हाल चाहिँ युकेमा हुनुहुन्छ, त्यही लेखेको छु।
युके।
र यो चाहिँ धन्यवाद पत्र सारा दिन बालबालिकाको संरक्षणार्थ स्थापित श्री सरस्वती बाल आश्रम धरानमा आश्रित बालबालिकाहरूको लागि 365 दिन पोषणयुक्त खाना कार्यक्रमलाई सफल बनाउन तपाईँबाट एक थाक एक भोजन गराई अन्नदानम महादानम भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै ससम्मान यो धन्यवाद पत्र प्रदान गरिएको छ। यस
ताली।
कोषाध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ, महासचिव हरिप्रसाद साई, खाना परियोजना संयोजक शान्ता अधिकारी, अध्यक्ष रूपमणि बास्कोट दुईजनाको भएर यो धन्यवाद पत्र म उहाँलाई।
ल हवस् है, धन्यवाद। ल के भन्न चाहनुहुन्छ तपाईँ? ल अब कार्यक्रम अन्तिम चरणमा आएको छ, केही छ?
हजुर, त्यस्तो युनालाई चाहिँ के भन्छ, धेरै धेरै के भन्छ, राम्रो पढ्नु, राम्रो हुनु, पछि ठुलो गएर सबैलाई माया गर्नु भन्नु।
केही छ हजुर? हजुर के भन्नु छ?
हजुर चाहिँ
यता हाम्रो सोल्टी के भन्न चाहनुहुन्छ? छैन है। आदरणीय दर्शकवृन्द, यतिखेर हामी सरस्वती बाल आश्रममा आएका छौँ। 3 नम्बर वाडा रहेको छ र त्यसै गरी नै एकजना हाम्रा साना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ सरस्वती बाल आश्रममै बस्नुहुन्छ र पढ्दै पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते, मेरो नाम चाहिँ अस्मिता रसाइली।
हजुरको शुभ नाम?
म चाहिँ अहिले हाल कक्षा 12 मा पढ्दैछु समित स्कुलमा।
हजुर हो।
अनि
अनि यहाँ कहिलेदेखि सरस्वती बाल आश्रममा हुनुहुन्छ?
म त कक्षा 5 देखि अहिले 12 पुगेँ भने चाहिँ 7 वर्ष हुन आँट्यो।
7 वर्ष हुन आँट्यो है। अनि सोधिहालौँ होइन, अनि यहाँको चाहिँ कस्तो छ म्यानेजमेन्ट?
यहाँको त राम्रो छ, खाने बस्ने पढाइ छ, पढाइहरूदेखि लिएर सबै राम्रै छ यहाँनिर।
खाने बस्ने?
जे होस्, जुन अहिले यतिखेर हाम्रो आफ्नै बाबा मम्मी नहुनुभएको थियो भने त्यस्तो साह्रो यस्तो साह्रो हामीले जुन प्रोभाइड गर्नुभएको छ यहाँदेखि प्राप्त भएको छ, त्यस्तो चाहिँ त्यहाँदेखि चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर चाहिँ अब भनौँ न, अब हामीले अब जस्तो पढ्न पाएको त्यस्तै पढ्न पनि पाइरहेको छौँ, खानादेखि लिएर लाउनु समेत सबै गर्नु पाइरहेको छौँ। अनि हाम्रो अब बाबा आमाको पनि त्यो कमी कमजोर चाहिँ यहाँदेखि चाहिँ कहिले महसुस हुन दिनु भएन यहाँको सरहरूले पनि। अनि अब दसैँ तिहारहरूमा पनि राम्रोसँग आफ्नो भाइ बहिनी भनेर मनाउन पाइरहेको छौँ, भाइ बहिनीको पनि कमी कमजोरी यहाँनिर देख्नु भएको छैन।
हजुर चाहिँ यहाँ कसरी आइपुग्नु भयो सरस्वती बाल आश्रममा?
यहाँनिर चाहिँ म सुरुमा चाहिँ उयो होस्टेलमा बस्थेँ, तरहराको त्यो शहीद स्मृति भन्ने होस्टेलमा बस्थेँ। अनि त्यहाँदेखि चाहिँ अनि त्यसमा चाहिँ अब छुट्टी हुने कारण भएकोले म चाहिँ अब यहाँनिर दसैँहरूको छुट्टीमा चाहिँ यता आउने गर्थेँ। यतै आउँदै आउँदै गर्दा चाहिँ अब यतै मन लाग्यो अनि यतै बस्ने भन्ने भएपछि चाहिँ म यता।
हजुरको चाहिँ परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा त कोही हुनुहुन्न।
कोही हुनुहुन्न है। यहाँ ल्याउनु चाहिँ कोही मार्फत आउनुभएको?
हजुर, त्यो इन्वरवाबाट एकजना उहाँ त्यो संस्था, त्यो त्यस्तै संस्था कि के भन्ने थियो, त्यो बालबालिकाहरूलाई त्यो भेटेपछि त्यो
को मार्फत चाहिँ आउनुभयो सरस्वती बाल? ठिकै छ, सरस्वती बाल आश्रममा बस्दा खुसी नै हुनुहुन्छ?
हजुर, त्यस्तो त छैन।
त्यस्तो अप्ठ्यारो गाह्रो केही छैन? अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 18 वर्ष लाग्न आँटेँ,
अहिले 12 पढ्दै हुनुहुन्छ। कहाँ पढ्दै हुनुहुन्छ?
समिटमा पढ्दैछु।
समिटमा। ल, I wish you all the best भने होइन, पढेर धेरै ठुलो मान्छे बन्नुहोस् है।
हजुर। ए हुन्छ, ए हुन्छ, हुन्छ, मलाई पनि राम्रो लाग्यो हजुरसँग भेट्न।
नाइस टु मिट you, एकदम खुसी लाग्यो हजुरलाई भेट्दा। हवस्, र जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशका सम्पूर्ण तपाईँलाई माया गर्ने दर्शकवृन्दलाई?
यसरी हजुरहरूको प्रायः जस्तो यहाँनिर खाना खुवाउनेमा चाहिँ प्रायः जस्तो विदेशको पनि मान्छेहरूमा प्रायः जस्तो सुनिरहेको हुन्छ, पूर्ण सरले भनिराख्नु भएको हुन्छ। अनि आज पनि अब यहीँ विदेशकै मान्छेले नै खुवाउनु भएको थियो। प्रायः जस्तो जन्मदिन भयो उहाँहरूको एनिभर्सरी त्यस्तोहरूमा पनि खाना खुवाइराख्नु भएको हुन्छ। अब हामी जस्तोलाई यसरी तपाईँहरूले विदेशबाट पनि साथ सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु मेरो व्यक्त र यहाँको सम्पूर्ण बालबालिका अनि हाम्रो सरहरूको तर्फबाट म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीलाई आउँदो उयसमा पनि साथ सहयोग गरिदिँदै गर्नुहोला भन्ने धन्यवाद। मेरो नाम चाहिँ अस्मिता रसाइली, म चाहिँ 18 वर्ष लाग्न आँटेँ, मतलब अब 18 वर्षै भन्दा हुन्छ, 18 वर्ष लाग्न आँटेँ। र म चाहिँ अहिले कक्षा 12मा समित स्कुलमा पढ्दैछु। अहिले म चाहिँ यहाँ 7 वर्ष भइसक्यो म यहाँ बसेको यो सरस्वती बाल आश्रममा।